नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। जिल्ला प्रहरी कार्यालय मोरङद्वारा विराटनगरको दुई घरमा राजस्व छली गरी भण्डारण गरिएको कपडा बरामद। दुई स्थानबाट कुल 37 बोरा कपडा बरामद। प्रदेश 1 का विपक्षी गठबन्धनमा आबद्ध दलहरूद्वारा मुख्यमन्त्रीले असोज 8 गतेभित्रै विश्वासको मत लिनुपर्ने निष्कर्ष। विश्वासको मत नलिए अविश्वासको प्रस्ताव लगाउने तयारी। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यद्वारा मन्त्री परिषद विस्तार, 5 जना नयाँ मन्त्री थपिए। धरानको भानुचोकदेखि लक्ष्मी चोकसम्मको सडकलाई वान वे बनाउने तयारी। सडकका तार व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन। कम्युनिस्ट पार्टीले मात्रै मुलुक जोगाउने नेकपा एमालेका अध्यक्ष केपी ओलीको दावी। एमाले परोपकारी संस्थाको रूपमा विकास हुने। प्रदेश 1 मा बुधबार 479 जना कोरोना संक्रमित थपिए। देशभर 1760 संक्रमित थपिए। धरानमा पनि अभिभावक संगठन विकास भाटीको अध्यक्षतामा समिति बन्दै धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र दियो। र काठमाडौँको बौद्धबाट 14 जना रोहिङ्ग्या शरणार्थीलाई पक्राउ। अब समाचार विस्तारमा। जिल्ला प्रहरी कार्यालय मोरङले विराटनगरको एउटा कपडा गोदाममा छापा हानेर राजस्व छली गरी भण्डारण गरेको कपडा बरामद गरेको छ। विराटनगर 11मा भण्डारण गरिएको कपडा गोदाममा बिहिबार छापा मार्दा 37 बोरा कपडा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीले बरामद गरेको कपडा 6,78,330 रुपैयाँ मूल्य बराबरको छ। रामचन्द्र शाहको घरमा बनाइएको गोदामदेखि 26 बोरा र सुरज कुमार केसीको घरमा रहेको गोदामदेखि 11 बोरा कपडा बरामद गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बरामद कपडा अञ्जली शाहको रहेको प्रहरीले जनाएको छ। शाह कपडाको क्यारिङ गर्ने महिला रहेको बुझिएको छ। कपडाको तस्करी धन्दा चलाउने गिरोहले अहिले विराटनगरको दरैया र रिङ रोडको बाटो प्रयोग गर्दै भारतदेखि कपडा विराटनगर भित्र्याउने गरेका छन्। प्रदेश 1 का विपक्षी गठबन्धनमा आबद्ध दलहरूले बैठकले मुख्यमन्त्रीले असोज 8 गतेभित्र विश्वासको मत लिनुपर्ने निष्कर्ष निकालेको छ। प्रदेश सरकारले असोज 23 गते विश्वासको मत लिने तयारी गरिरहेको चर्चा भएपछि विपक्षी गठबन्धनको बुधबार बैठक बसेको थियो। बैठकले संविधान विपरीत सरकार चल्न नहुने भन्दै असोज 8 गतेभित्रै विश्वासको मत लिइसक्नुपर्ने तर्फ सचेत गराउने निर्णय गरेको हो। निर्वाचन आयोगले नेकपा एमाले विभाजन भएको औपचारिक पत्र भदौ 9 गते प्रदान गरेकाले संघ र प्रदेशमा सोही मितिबाट दल विभाजन भएको गणना हुने गठबन्धनको दावी छ। मुख्यमन्त्रीले 8 गतेभित्र विश्वासको मत लिन नचाहे नयाँ सरकार गठन गर्न मार्ग प्रशस्त गर्नुपर्ने विपक्षी गठबन्धनले जनाएको छ। सरकार गठन भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यकारी व्यवस्था अनुसार विश्वासको मत नलिए राजीनामा गर्नु उपयुक्त हुने सुझाव बैठकले दिएको छ। विपक्षी गठबन्धनको बैठकले असोज 8 गतेभित्र विश्वासको मत लिने प्रक्रिया अगाडि नबढाए वा राजीनामा गरी सरकार गठबन्धनका लागि मार्ग प्रशस्त नगरे अविश्वासको प्रस्ताव लैजाने निर्णय गरेको नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले जानकारी दिनुभयो। प्रदेश 2 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले मन्त्री परिषद विस्तार गर्नुभएको छ। बुधबार 5 नयाँ मन्त्री थप्नु भएको हो। यसअघि 3 सदस्यीय रहेको मन्त्री परिषद अब 8 सदस्यीय भएको छ। थपिएका मध्ये तुलसी प्रसाद न्यौपाने आर्थिक मामिला तथा योजना मन्त्री बनाइएका छन् भने हिरा थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। अरू 3 जनालाई राज्य मन्त्रीको नियुक्ति दिएको छ। लीला बल्लभ अधिकारीलाई आन्तरिक मामिला राज्य मन्त्री, उत्तम बस्नेतलाई उद्योग वन पर्यटन राज्यमन्त्री र ज्ञानेश्वर राजवंशीलाई भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री बनाइएको छ। धरानको भानुचोकदेखि लक्ष्मीचोकसम्मको सडकलाई वान वे बनाउने तयारी गरिएको छ। बजार क्षेत्रमा अत्यधिक भिडभाड र सवारी साधनको चाप भएको निष्कर्षसहित धरान उपमहानगरपालिकाले वान वे बनाउने तयारी गरेको हो। त्यसका लागि धरान उपमहानगरपालिकाले एक सूचना जारी गर्दै असोज 1 गतेदेखि धरान 12 को भानुचोकदेखि धरान 13 को लक्ष्मी चोकसम्म वान वे सञ्चालन गरिने जानकारी दिएको हो। बजार अनुगमन अधिकृत वेदप्रसाद सापकोटाले एक सूचना जारी गर्नुहुँदै लक्ष्मी चोकदेखि भानुचोकसम्मका तारहरू पनि व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। वैकल्पिक मार्गका लागि धरानको पुरानो बजार सडक खण्डलाई प्रयोग गरिने भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी ओलीले कम्युनिस्ट पार्टीले मात्रै मुलुक जोगाउने दावी गर्नुभएको छ। लुम्बिनी प्रदेशको बुटवलमा कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै यस्तो बताउनु भएको हो। उहाँले देशको सार्वभौमिकता र राष्ट्रियताको रक्षा कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्ने दावी गर्नुभयो। यस्तै आफ्नो पार्टी नेकपा एमाले अब परोपकारी संस्थाका रूपमा विकास हुने बताउनुभयो। यस्तै आगामी निर्वाचनपछि नेकपा एमाले नै पहिलो पार्टी बन्ने र सरकारको नेतृत्व गर्ने उहाँको ठोकुवा थियो। प्रदेश 1मा बुधबार 479 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 113, झापामा 104, सुनसरीमा 83, धनकुटामा 5, इलाम र उदयपुरमा 4-4, भोजपुरमा 2 र प्रदेश 1 बाहिरका 5 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 52, धरानमा 9, दुहबी र रामधुनीमा 6-6, इनरुवामा 4, बराह क्षेत्रमा 3, गढीमा 1 र स्थानीय तह नखुलेकामा 2-2 जना छन्। त्यस्तै धनकुटाको धनकुटा नगरपालिकामा 4 र शहीदभूमिमा 1 जनामा कोरोना देखिएको छ। प्रदेश 1मा 246 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 5 जनाको मृत्यु भएको छ। त्यस्तै बुधबार नेपालभर 1760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1220 संक्रमित निको भएका छन्। थप 7 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाको संक्रमणबाट नेपालमा 10,896 जनाको मृत्यु भएको छ। धरानमा पनि अभिभावक सङ्गठन भएको छ। विकास भाटीको अध्यक्षतामा नयाँ समिति बनेको हो। समितिको उपाध्यक्षमा अनिता राई, सचिवमा विनोद तिमसिना र कोषाध्यक्षमा जयदेव घिसिङ रहनुभएको छ। त्यस्तै सदस्यहरूमा अमल राई, सन्जु लामा, मणि गुरुङ, केदार घिमिरे, मनिता मास्के, वन्दना थापा र ललिता देवान रहनुभएको छ। सङ्घको जिल्ला कार्य समिति सुनसरीले धरान शाखा गठन भएको जानकारी दिएको छ। अभिभावकहरूको हकहित शैक्षिक सुधारको पक्षमा काम गर्ने अध्यक्ष विकास भाटीले जानकारी दिनुभयो। यसैबीच अभिभावक सङ्घले विद्यालयले जथाभावी शुल्क असुल गरेको भन्दै धरान उपमहानगरलाई ध्यानाकर्षण पत्र दिएको छ। गत वर्षको जस्तै शुल्क निर्धारण गर्न 48 घण्टे अल्टिमेटम दिएको हो। नगर प्रमुख तिलक राईलाई ध्यानाकर्षण पत्र बुझाइएको थियो। प्रदेश 1 सरकार राई प्रतिमान निमा स्मृति फाउन्डेसनले करिब 1 करोड बराबरको स्वास्थ्य सामग्री मुख्यमन्त्री भीम आचार्यलाई हस्तान्तरण गरेको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार एक कार्यक्रमबीच मुख्यमन्त्री आचार्यलाई फाउन्डेसनले स्वास्थ्य सामग्री वितरण गरेको हो। अमेरिकी गैर सरकारी संस्था प्रोजेक्ट होपको सहयोगमा फाउन्डेसनले स्वास्थ्य सामग्री 11 प्रकारका विभिन्न सरसामानहरू हस्तान्तरण गरेको फाउन्डेसनकी कार्यकारी निर्देशक स्वाति थापाले जानकारी दिनुभयो। मुख्यमन्त्री आचार्यले फाउन्डेसनको सामाजिक सेवा उल्लेखनीय भएको बताउनुभयो। संस्थाले यसअघि 5वटा प्रदेशमा यस्ता स्वास्थ्य सामग्री वितरण गरिसकेको छ। काठमाडौँको बौद्धबाट 14 जना रोहिङ्ग्या शरणार्थीलाई पक्राउ गरेको छ। अवैध रूपमा नेपाल प्रवेश गरेका शरणार्थीहरूलाई महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरेको हो।
पक्राउ परेका रोहिङ्ग्या शरणार्थीहरू बङ्गलादेशबाट स्थलमार्ग हुँदै झापाको काँकरभिट्टा सीमा नाकाबाट नेपाल प्रवेश गरेको देखिएको प्रहरीले जनाएको छ। बङ्गलादेशमा दमनको क्रम बढ्न थालेपछि केही वर्ष यता त्यहाँका हजारौं रोहिङ्ग्याहरू विस्थापित बनेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। जिल्ला प्रहरी कार्यालय मोरङद्वारा विराटनगरको दुई घरमा राजस्व छली गरी भण्डारण गरिएको कपडा बरामद। दुई स्थानबाट कुल 37 बोरा कपडा बरामद। प्रदेश 1 का विपक्षी गठबन्धनमा आबद्ध दलहरूद्वारा मुख्यमन्त्रीले असोज 8 गतेभित्रै विश्वासको मत लिनुपर्ने निष्कर्ष। विश्वासको मत नलिए अविश्वासको प्रस्ताव लगाउने तयारी। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यद्वारा मन्त्री परिषद विस्तार, 5 जना नयाँ मन्त्री थपिए। धरानको भानुचोकदेखि लक्ष्मी चोकसम्मको सडकलाई वान वे बनाउने तयारी। सडकका तार व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन। कम्युनिस्ट पार्टीले मात्रै मुलुक जोगाउने नेकपा एमालेका अध्यक्ष केपी ओलीको दावी। एमाले परोपकारी संस्थाको रूपमा विकास हुने। प्रदेश 1 मा बुधबार 479 जना कोरोना संक्रमित थपिए। देशभर 1760 संक्रमित थपिए। धरानमा पनि अभिभावक संगठन विकास भाटीको अध्यक्षतामा समिति बन्दै धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र दियो। र काठमाडौँको बौद्धबाट 14 जना रोहिङ्ग्या शरणार्थीलाई पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।